ठिकै गरे।
हेटौँडा बुद्ध चोकदेखि रातो पुलसम्म एवं हेटौँडा 15 रातो माटीदेखि बुद्ध चोक हुँदै सामरी पुलसम्मका राष्ट्रिय लेखमार्गहरूको 25-25 गजभित्र रहेका संरचनाहरू हटाई उक्त सीमा खाली गरिदिनु 2082 8 महिना 5 को गोरखापत्र राष्ट्रिय दैनिकमा सूचना प्रकाशित गरिएको जानकारी गराउँदै।
यतिखेर हामी तपाईहरुलाई हेटौँडा सडक विस्तारको दृश्य देखाइरहेका छौँ। जुन हेटौँडाको रातो माटीदेखि बुद्ध चोक हुँदै सामरी पुल र बुद्ध चोकदेखि रापती पुलसम्म 25-25 गज सडक सीमाभित्र पर्ने संरचना आज डोजर चलिरहेको अवस्था छ। यसअघि मङ्सिर 19 गतेसम्ममा यो सडक सीमाभित्र पर्ने संरचनाहरू हटाउन निर्देशन दिएको अवस्था थियो, तर केहीले अवज्ञा गरेपछि अहिले डोजर चलेको अवस्था छ।
सूचना प्रकाशित गरिएको जानकारी गराउँदै। स्थानान्तरण गरी सडक सीमा खाली गरिदिनु सम्बन्धित सबैमा सडक डिभिजन हेटौँडा हार्दिक अनुरोध गर्दछ। सडक डिभिजन हेटौँडाको सूचना। बुद्ध चोकदेखि रातो पुलसम्म एवं हेटौँडा रातो माटीदेखि बुद्ध चोक हुँदै सामरी पुलसम्मका राष्ट्रिय लेखमार्गहरूको 25-25 गजभित्र रहेका संरचनाहरू हटाई उक्त सीमा खाली गरिदिनु हुन मिति 2082 8 महिना 5 को गोरखापत्र राष्ट्रिय दैनिकमा सूचना प्रकाशित गरिएको जानकारी गराउँदै आफ्नो संरचना तथा सामग्रीहरू सुरक्षित एवं सुरक्षित तवरले मिति 2082 8 महिना 19 भित्र स्थानान्तरण गरी सडक सीमा खाली गरिदिनु हुन सम्बन्धित सबैमा सडक डिभिजन हेटौँडा हार्दिक अनुरोध गर्दछ। सडक डिभिजन हेटौँडाको सूचना।
निकै द्रुत गतिमा सडक संरचनाहरू हटाउने कार्य भइरहेको अवस्था छ।
हेटौँडा बुद्ध चोकदेखि रातो पुलसम्म एवं हेटौँडा 15 रातो माटीदेखि बुद्ध चोक हुँदै सामरी पुलसम्मका राष्ट्रिय लेखमार्गहरूको 25-25 गजभित्र रहेका संरचनाहरू हटाई उक्त सीमा खाली गरिदिनु 2082 8 महिना 5 को गोरखापत्र राष्ट्रिय दैनिकमा सूचना प्रकाशित।
यतिखेर के यो सडक सीमाभित्र पर्ने घर धनी र व्यवसायीहरू आफ्नो सामान सारिरहेको अवस्था छ।
गरिएको जानकारी गराउँदै आफ्नो संरचना तथा सामग्रीहरू स्वैच्छिक एवं सुरक्षित तवरले मिति 2082 8 महिना 19 भित्र स्थानान्तरण गरी सडक सीमा खाली गरिदिनु हुन सम्बन्धित सबैमा सडक डिभिजन हेटौँडा हार्दिक अनुरोध गर्दछ। सडक डिभिजन हेटौँडाको सूचना। हेटौँडा बुद्ध चोकदेखि राप्ती पुलसम्म एवं हेटौँडा 15 रातो माटेदेखि बुद्ध चोक हुँदै सामरी पुलसम्मका राष्ट्रिय लोकमार्गहरूको 25-25 गजभित्र रहेका संरचनाहरू हटाई उक्त सीमा खाली गरिदिनु हुन मिति 2082 8 महिना 5 को गोरखापत्र राष्ट्रिय दैनिकमा सूचना प्रकाशित गरिएको जानकारी गराउँदै आफ्नो संरचना तथा सामग्रीहरू स्वैच्छिक एवं सुरक्षित तवरले मिति 2082 8 महिना 19 भित्र स्थानान्तरण गरी सडक सीमा खाली गरिदिनु हुन सम्बन्धित सबैमा सडक डिभिजन हेटौँडा हार्दिक अनुरोध गर्दछ। सडक डिभिजन हेटौँडाको सूचना। हेटौँडा बुद्ध चोकदेखि राप्ती पुलसम्म एवं हेटौँडा 15 रातो माटीदेखि बुद्ध चोक हुँदै सामरी पुलसम्मका राष्ट्रिय लोकमार्गहरूको 25-25 गजभित्र रहेका संरचनाहरू हटाई उक्त सीमा खाली गरिदिनु हुन मिति 2082 8 महिना 5 को गोरखापत्र राष्ट्रिय दैनिकमा सूचना प्रकाशित गरिएको जानकारी गराउँदै आफ्नो संरचना तथा सामग्रीहरू स्वैच्छिक एवं सुरक्षित तवरले मिति 2082 8 महिना 19 भित्र स्थानान्तरण गरी सडक सीमा खाली गरिदिनु हुन सम्बन्धित सबैमा सडक डिभिजन हेटौँडा हार्दिक अनुरोध गर्दछ। सडक डिभिजन हेटौँडाको सूचना। हेटौँडा बुद्ध चोकदेखि राप्ती पुलसम्म एवं हेटौँडा 15 रातो माटीदेखि सामरी पुलसम्मका राष्ट्रिय लोकमार्गहरूको 25-25 गजभित्र रहेका संरचनाहरू हटाई उक्त सीमा खाली गरिदिनु हुन मिति 2082 8 महिना 5 को गोरखापत्र राष्ट्रिय दैनिकमा सूचना प्रकाशित गरिएको जानकारी गराउँदै आफ्नो संरचना तथा सामग्रीहरू स्वैच्छिक एवं सुरक्षित तवरले मिति 2082 8 महिना 19 भित्र स्थानान्तरण गरी सडक सीमा खाली गरिदिनु हुन सम्बन्धित सबैमा सडक डिभिजन हेटौँडा हार्दिक अनुरोध गर्दछ। सडक डिभिजन हेटौँडाको सूचना।